अब संसद संसद जस्तो रहेन। अब सांसदहरूको बोली पनि अब तपाईँको कन्ट्रोल गर्ने भनेपछि सेन्सरलाई अब यो त चलचित्र फिल्म चलचित्र विकास बोर्ड जस्तै भयो।
सेन्सर लाग्न लाग्यो।
अब बिचरा कहिलेकाहीँ लाग्छ मलाई त्यो धन्नै तपाईँको साथीहरूलाई धन्न त्यहाँ कसरी कसरी बस्छन् होला जस्तो लाग्छ मलाई। अब बोल्न पनि पहिला सोधेर बोल्ने भनेपछि त यो त हिटलर छ है, कराएर हुन्छ कि दौडेर हुन्छ कि लडेर हुन्छ कि बजेट पार्ने हो। र अहिले अब बजेट आएको छ, जस्तो बाटोहरू बन्ने कामहरू सुरु हुँदैछ।
जस्तै 5वटा काम चाहिँ मैले मेरो क्षेत्रमा यो गरेँ भनेर भन्दा के भन्न चाहनुहुन्छ?
सुन्नु न, सुन्नु, 100 दिन 100 होइन।
100 दिनमा केही त भयो होला नि त।
अब अहिले पहिलो कुरा पत्रकार साथीहरूलाई म चाहिँ के अपिल गर्न चाहन्छु भने सांसद र मन्त्री चिनेनन् कि क्या हो साथीहरू? म कार्यकारी होइन, म आफ्नो ठाउँका मुद्दा ल्याएर संसदमा उठाउने हो मेरो काम। र तपाईँलाई मात्र होइन, नेपालका धेरै नागरिकले बुझे पनि छैनन्। सांसद भनेको वडा अध्यक्षको बराबर पनि बजेट हुँदैन। हामी कार्यकारी होइन, हामीले संसदमा विधेयक बनाउने हो, कानुन बनाउनु।
जनताले अनि भोट दिएर विकास हुन्छ भनेर जिताएको त्यसको अर्थ चाहिँ के लाग्छ त? अब के भनेर बुझाउने उहाँहरूलाई गाउँमा गएर?
अब यो संविधानै गलत छ हो।
मेरो पुल बनेन, बाटो बनेन, रोड बनेन, उहाँहरूले चाहिँ उहाँहरूको अप्ठ्यारो बाटो बनेन, के भन्नुहुन्छ
अब अहिले सुन्नु अहिले समस्या के छ भने पहिलो कुरा जनताले हामीलाई तपाईँको पञ्चायतकालको सांसद सम्झिन्छन्, हामी हौँ गणतन्त्रका सांसद। अब यो जनता र हामी बिचको बुझाइ पनि फरक छ बिचरा, किनभने सांसदको के काम छ त? सांसदले नीति बनाउने कुरा हो, नीति बनाउने कुरामा हामी अग्रसर हुने हो। तर अब आफ्नो जिल्लाको हकमा बजेट पर्दाखेरि हामीले बजेटका लागि पहल गर्ने हो, त्यो पहल गरेका छौँ। र कोही मान्छेलाई गाह्रो अप्ठ्यारो पऱ्यो भने आज पनि हाम्रो फोन अन छ, उद्धार कार्य गरिराखेका छौँ।
जनता?
र अर्को कुरा सुन्नुहोस्, अर्को कुरा के हो भने अब टेलिकम्युनिकेसनमा नयाँ टावरहरू बनाउने प्रक्रिया अन्तिम भएको छ। गलत ठाउँमा गरिरहेको थियो टेलिकमले, हामी गएर सही ठाउँमा फेरि बनाउने गरेर 5वटा नयाँ टावरहरू बनाउने कुरा अगाडि बढाइराखेका छौँ। खानेपानीको जुगौँदेखि तपाईँको धौलीगढ खानेपानी आयोजना अल्पत्र थियो, अस्ति डिआइजीलाई पठाएर त्यसको मुहानै चेन्ज गरेर पनि जुम्ली जनतालाई 1-1.5 वर्षमा पानी खुवाउने भनेर अहिले नयाँ बजेट हालेकै छौँ। अब ठाउँ ठाउँमा गरेका छौँ। अब यो चाहिँ एक दिन प्रेस मिट गरेरै बनाउला, आफूले जति सकिन्छ त्यति गरेका छौँ।
अब यो भाष्य भनौँ या के भनौँ, सांसद भनौँ, संसद भनेको चाहिँ सदन भनेको चाहिँ विपक्षीको लागि हो भनेर एउटा भनिन्छ के। अनि विपक्षीले चाहिँ त्यो सदन कुन रूपमा प्रयोग गर्छ भन्दाखेरि सरकारको कटाक्ष गर्नका लागि मात्रै प्रयोग गर्छ उसले, जनताको मुद्दालाई भन्दा पनि राजनीतिमा कटाक्ष गर्न प्रयोग गर्छ। अनि मलाई के फिल हुन्छ भने व्यक्तिगत म त पहिलोचोटि सदनमा आउँदैछु नि त, अनि कतिपय कुराहरू चाहिँ जनताको मुद्दा मेरा भक्तपुरका जनताको विषयमा या कुनै अरू राजनीति के अरे अरू विषयमा मलाई बोल्न मन हुन्छ। अनि त्यो चिजमा चाहिँ मेरो स्वतन्त्रता हनन भएको मैले फिल गर्छु क्या त्यो चिजमा। ए बाबु, मैले त जनताको मुद्दा बोल्न त पक्ष हुँ कि विपक्षमा हुँ? सरकारप्रति त प्रश्न म पनि त उठाउन पाउँछु नि त। अहिले मल पाएको छैन, मल नपाएको कुरामा त सरकारसँग सत्ता पक्षको सांसद भएर त्यो मर्यादामा रहेर प्रश्न त म पनि त गर्न पाउँछु होला नि त, पाउनु पऱ्यो नि त होइन र, गर्न पाउनु पऱ्यो होला नि त होइन, पाउँछु नि त।
पाउनु पर्यो, सुकुम्बासीको समस्या उठाउनै पर्यो। यदि
तर यस्ता चिजहरू केही यो हाम्रा परम्परा या पुराना विगतको यस्तो थियो पद्धति भन्ने कुराले हामीलाई यो चिजमा चाहिँ अङ्कुश लगाइदिन्छ कि। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको कुरा, मैले बोल्न पाउनुपर्छ, मलाई कसैले अङ्कुश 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 एक्ज्याक्ट
परम्परा त्यस्तो थिएन, सत्ता पक्षले सत्ता पक्षलाई विपक्षीभन्दा कडा शब्दमा चाहिँ नि प्रहार गरेको हामीसँग धेरै धेरै लामो छैन।
थियो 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 थियो। तर मैले भन्न खोजेको चाहिँ मेरो चाहिँ भनाइ के भने अहिले चाहिँ विपक्षीले अवरुद्ध गरिदिने के कुनै चिजमा अवरुद्ध गरिदिइसकेपछि त मेरो बोल्ने समय त किल भयो नि त भन्ने कुरामा मात्रै मैले त्यो पाटोबाट मैले कुरा गर्न खोजेको।
त्यो त अवरोध खुलाउने हो फेरि, त्यसमा चाहिँ अवरोध खुलाउने हो क्या।
त्यो अर्को कुरामा अब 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 अब
त्यसमा चाहिँ सत्ता पक्ष जिम्मेवार हुन्छ, उसले चाहिँ अवरोध खुलाउने हो, खुलाउन मिल्ने हदसम्म।
होइन, मैले भन्न खोजेको मैले तपाईँलाई माने त्यो कुरा अब ओके।
अहिले कुरा
अब यो सबै कुरा चाहिँ कहाँ हुन्छ भन्नुहुन्छ भने त्यताबाट पनि बोल्न पाएको हुँदैन एउटातर्फ, अर्को तर्फबाट यताबाट नि अङ्कुश लगाइयो भनेदेखि चाहिँ के बोल्ने भन्ने कुरा चाहिँ हुन्छ भन्न खोजेको।
यहाँ त कसले अङ्कुश लाउँछ र दलसँग समय माग्ने हो क्या।
तपाईँले अघि भने जस्तै दलसँगकै कुरामा पनि मैले तपाईँलाई दलसँगको कुरा गर्न खोजेको, तपाईँले सोधेको प्रश्नको जवाब मैले दिएको। अब रह्यो अर्को कुरा, यो सभापतिले प्रधानमन्त्रीलाई अङ्कुश लगाइयो भन्ने भाष्य त्यो सही हुँदैन। त्यो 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 चाहिँ त्यो त्यो शब्द अलिक मिलेन भन्ने जस्तो लाग्छ मलाई त्यो। किन भन्नुहुन्छ भने त्यसमा मेरो कुरा चाहिँ के भने रासपाको सरकार हो, हामी दलीय संसदीय अभ्यासमा छौँ हामी। त्यो हुँदै गर्दा के हुन्छ भने रासपाको घोषणापत्र हामीले निर्वाचनको समयमा हाम्रो सरकारले यो यो काम गर्छ भनेर हामीले कुनै व्यक्तिले दिएको होइन, त्यो पार्टीले हामी यो यो काम गर्छौँ है भनेर प्रतिबद्धता पत्र जनतामा लगेको, त्यही कुरालाई जनताले अनुमोदन गरेर सरकार बनाउने अवस्था बनाएर पठाएको। पठाइसकिसकेपछि त्यसको चेकअप ब्यालेन्स या घोषणापत्र अनुसार काम भयो कि भएन भन्ने कुराको लेखाजोखा गर्ने भनेको पहिलो दायित्व भनेको सरकारको दलको हुन्छ, उसले गर्नुपर्छ। विगतको अभ्यासहरू के रह्यो भन्नुहुन्छ भने सरकार बन्ने, सरकार बनिसकेपछि सरकारको घोषणापत्र अनुसार काम भयो कि भएन भनेर न मिडियाले खोज्ने न त पार्टीले नै गर्ने। कतिपय के हुन्छ भने तपाईँ मुटुको अपरेसन गर्नु छ भनेदेखि छातीमा पुवाल पार्नुपर्छ। छातीमा पुवाल किन पारियो भनेर प्रश्न गर्यो भने मुटुको अपरेसन हुँदैन। त्यस कारणले गर्दा मुटुको अपरेसन गर्न पहिला छाती पुवाल पार्नुपर्छ। त्यस गर्दाखेरि अहिले केही हदसम्म यो रोकिँदाखेरि केही असरहरू परेको छ, तर लङ टर्म रोकिन्छ भन्ने मलाई लाग्दैन। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भन्नुहुन्छ भने कुनै पनि उद्योग, सञ्चार पनि उद्योग हो नि त, नाफाका लागि त निजी क्षेत्रले त नाफाको लागि गर्ने हो उद्योग। अनि नाफा कमाउँछु भन्ने मान्छेले राज्यले मलाई दिन्छ र म पत्रकार पाल्छु भनेर उद्यमीले चलायो सञ्चार गृह भनेदेखि त त्यो पनि राज्यले दिएको पैसामा गर्छु भनौँ भनेदेखि त एनटिभी दुई चार ठाउँमा शाखै खोलेर अरू गरे भइहाल्यो नि। नेपाल टेलिभिजन, रेडियो नेपाल जस्तो अरू खोलेर राज्यले सबै सञ्चार माध्यम लिए भइहाल्यो नि त। अनि फेरि कतिपय प्रश्न सुन्छु म कहीँ कहीँ गयो भने अब सरकारको विषयमा हामीले किन न्युज लेख्ने भन्छ। ए बाबा, पत्रकार भनेकै प्रतिपक्ष हो भनेदेखि सरकारको पक्षमा किन न्युज लेख्नु पर्यो? अनि पत्रकारले चाहिँ सरकारले या कुनै पनि स्थानीय तहले पैसा दियो भने पक्षमा लेख्ने, नभए विपक्षमा लेख्ने भन्ने त यो त सवाल जवाफै हुँदैन, सवाल जवाफै हुँदैन। र निजी क्षेत्रले पनि अधिकारहरूको कुरामा, संरक्षण गर्ने कुरामा, अरू के के कुरामा कानुनमा अभाव छन् त्यो कुरा पुरा गर्ने हो। तर पैसा दिएर चाहिँ दिनुपर्छ, लोक कल्याणकारी विज्ञापन दिनुपर्छ भनेर दावा गर्नु भनेको चाहिँ भोलि अरू पनि निजी क्षेत्रले, उद्योग कल कारखानाले, कुनै जुत्ता कारखानाले हामीलाई पनि पैसा दिए भनेर भन्यो भने त्यो अवस्था त्यो दिन के होला? त्यस कारणले अलिकति फरक यसलाई सोच्नुपर्छ।
टोटली दिनुहुन्न भन्ने तपाईँको
होइन, अहिले दिनु हुँदैन, दिनुपर्छ, कतिपय अवस्थामा संरक्षण गर्नुपर्छ, दिने कुराहरूमा दिनुपर्छ, प्रविधिमा सहयोग गर्न सकिन्छ कि अरू दक्षता वृद्धिका लागि हामी तालिमहरू दिने कुराहरूमा राज्यले खर्च गर्नुपर्छ कि त्यो चिजमा यस्तो यस्तो बोल्न नदिने भनेको होइन।
बोल्नै नदिने नियत राखेर।
बोल्न दिने त वाक स्वतन्त्रताको कुरा म पनि हिजोको दिनमा गर्दै आएको हो। प्रश्न सोद्धाखेरि प्रश्न जति पनि सोध्न पाइयो कि, किनभने प्रश्न सोधिएन भनेदेखि त उत्तर कहिले पनि पाइँदैन, सुशासन कहिले लागू नै हुँदैन। प्रश्न आफैमा आधा उत्तर हुन्छ। यदि प्रश्न सोधिएन भनेदेखि त अर्जुनले पनि प्रश्न नसोधेको भए भने त गीताको त रचनै हुँदैन थियो नि।